एभ्रिवान, सेवारो, नमस्ते, welcome back my new vlog च्यानलमा हजुरहरूलाई स्वागत छ। र आजको दिन म के गर्छु भनेर तपाईँहरूलाई देखाउने नै छु। शुभ बिहानी र हजुरहरूको दिन पनि राम्रो रहोस् भन्दै आज म भिडियो स्टार्ट गर्दैछु। साथीहरू, हेरिदिनु होला, साथ सपोर्ट गर्नुहोला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ म स्टार्ट गर्न गइरहेको छु। साथीहरू, हेर्दै गर्नुहोला। अनि यहाँनिर चाहिँ साथीहरू, मेरो दुध पाक्दैछ। यहाँ बिरालो बसेर कराएको कराएको छ, भरे दिँदा यसलाई खाने पनि होइन है साथीहरू। अनि म चाहिँ छु यता। अनि यो बिल्ली र चिल्ली कति साह्रो कराएको हो। यहाँ चाहिँ मेरो छोरी चाहिँ साथीहरू दुध र गुड्डे खाँदै बसिरहेछ। उसलाई चाहिँ उठ्ने बित्तिकै चाहिन्छ क्या पानी खाएपछि। अनि यता बिरालोले पनि गुड्डे र उयो खाँदैछ। अनि आज पनि मौसम चाहिँ यस्तै छ है साथीहरू, हेर्नुहोस् है। आज पनि खै घाम लाग्ने हो कि नलाग्ने हो, अत्तो पत्तो छैन। अनि हाम्रोतिर यस्तै छ साथीहरू। यहाँनिर चाहिँ बुवाले इस्कुस टिपेर राख्नु भएको रहेछ। अघि नै यस्तो भएछ हौ इस्कुस पनि। हेर्नु त साथीहरू, खोइ घाम त लाग्न त लागि नै रहेको छ, तर कुन त हौ आधी खोइ के हो, के खालको के खालको मौसम। मैले चाहिँ यहाँनिर भाँडा के भन्छ हौ यसलाई, खोइ ताई भन्छ कि के भन्छ, त्यो पनि बसाइसकेँ। अनि यहाँनिर चाहिँ छ थुक्पा, यो चाहिँ हिजै पकाइराखेको थिएँ कि, अनि एक्लै भएर मलाई खानै मन लागेन, अनि उसिनिरहेको थिएँ, अनि त्यतिकै फ्रिजमा राखेको थिएँ, अनि आज त कक्रक्कै भएछ नि। साथीहरू, हेर्दै गर्नुहोला। अनि यहाँनिर चाहिँ साथीहरू मैले गाजर, प्याज अनि खोर्सानी, टमाटर, कोपी काटेर राखिसकेको छु साथीहरू। साथीहरू, अब हामी चाहिँ खाजा खाने। अब छिटो। मिठो। आओस् न, उसलाई बुबु दिएको, बुबु खाएन त।
यही पाता खाइन। यही पाता खाइन। बिरालोले यही पाता खाइन्छ।
खाँदैन त्यो त।
खाँदैन।
मिठो भयो? नचलाउ नगर, त्यसरी दुख्छ। दुध दिएको चाहिँ नखाएर खाने हो कि होइन यो? खाने रहेछ त मिठो। जाऊ, अब आफै लिएर आऊ। नानी, लु लिएर आऊ छिटो। निरामा। बस्नु।
खाने?
खानु। पानी खानु न।
दुई हात थाप्नु।
मामा।
हजुर। मिली मिली।
मामा, ए मामा।
हजुर।
मामा।
हजुर। साथीहरू, अनि मेरो चाहिँ सब्जी पनि पाकिसकेको छ। अब चाहिँ म यहाँ चुल्हाहरू लिप्नु पर्ने हुन्छ साथीहरू, म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ साथीहरू लिली फुलले पनि फुलेछ है। यो चाहिँ अस्ति नै दिदीहरूले इलाम जाँदाखेरि ल्याउनु भएको थियो अनि रोप्नु भएको थियो, अनि फुलेछ है। व्हाइट कलरको रहेछ, अझै तिनवटा फुल्नै बाँकी रहेछ, फुल्दैछ। अनि हाम्रोतिर चाहिँ यस्तै छ, कोला बनै कोला बन साथीहरू। साथीहरू, अब चाहिँ मैले खानाहरू पनि बनाइसकेँ। अनि म चाहिँ किचन थोरै लिप्नुपर्ने छ नि त, अनि त्यो किचन लिप्नुको लागि भनेर माटो र गोबर उता पर खोलमामा छ, लिन जाँदैछु। अनि अघि चाहिँ घाम लाग्ला जस्तो भएर थियो, अहिले चाहिँ पुरा पानी पर्नु आँटेको, पानी झर्नु आँटेको जस्तै भइरहेछ है साथीहरू। अनि साथीहरू, उहाँबाट देख्न सक्नुहुन्छ ड्रागन फ्रुट फुलेको, हिजो कतिवटा फुलेको थियो, यस्तो भएछ। अनि आज पनि फेरि उहाँ फुलेछ। अब चाहिँ म माटो लिप्ने, माटो त यहीँ छ, गोबर चाहिँ अलिकति लिन जानुपर्ने हुन्छ साथीहरू। गाई भएकोमा यहाँ हेर्नु न, कति राम्रो आए, कति राम्रो, वाउ। साथीहरू, पानी पर्यो है, कस्तो साह्रो सिस्नुले चिरो हौ, सुकेको यहाँ फ्यालेको कहिलेको रहेछ पनि, कस्तो सुकेकोले पनि आमामा डह्रो चिल्दो रहेछ। यहाँ चाहिँ साग रोपेको साथीहरू, तर यहाँनिर झारले सागलाई त बेहोस बनाएछ। पानी पनि पर्नु थाल्यो।
किरा कति साह्रो हो, आमामामा। सागमा त किरै किरा त। काँचो खाने साग साथीहरू यस्तो खालको रोपेको कि चाइनिज साग, तर यहाँ त आमामा किरै किरा, बाफ्रे बाफ, किरै किरा है। केले गर्दा यति साह्रो किरा आएको पनि सबै उखालेर फालिदिन्छु म। सिस्नोले अघि एकचोटि चिलिहाल्यो। कम्ती साह्रो पोलेन हौ, थका थका। त्यो बिरालो चाहिँ मलाई पछिको पछि गर्छ, कराएको कराएको छ। कति साह्रो झुसुले किरा, बाफ्रे बाफ भयो साथीहरू, बुइ बुइ बुइ। ए कति साह्रो किरा हौ, यस्तो किरादेखि दाप स्याप घिन लाग्छ मलाई त। ठुला ठुलो किरा, उता पनि छ। त्यो किराहरू लुगामा गयो भने त सबै चिल्छ लुगा। ए साथीहरू, फाइनली साथीहरू मैले चाहिँ आजको काम पनि सकेँ। अनि त्यसपछि अब काम त के सक्नु, काम त हुन्छ नै, तर पनि आजलाई चाहिँ मैले यति नै गरेँ। बाई बाई साथीहरू।